Alright guys, once again welcome back। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र फाइनली रोयल इनफिल्डले चाहिँ आफ्नो लेटेस्ट अपडेटेड क्लासिक 350 अर्थात् गोर्खा एडिसनलाई चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च गरिसकेको छ है त। So this is the first time हुनुपर्छ होइन, इन्डियामा लन्च भएको जस्ट एक हप्तामै चाहिँ नेपाली मार्केटमा पनि हाम्रो बाइक चाहिँ एभाइलेबल भइसकेको छ। सो आजको भिडियोमा नयाँ यो गोर्खा एडिसन बाइकको चाहिँ लेटेस्ट प्राइस के छ र कम्पेयर टु पहिलाको क्लासिकभन्दा यसमा तपाईँले के कस्तो एक्स्ट्रा फिचरहरू पाउनुहुनेछ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेवाला छु त। So by the way, this new color चाहिँ लुक्स रियली रियली नाइस है त। सो अलराइट गाइज, आजको भिडियोमा चाहिँ हाम्रो यो नयाँ अपडेटेड क्लासिक 350 अर्थात् गोर्खा एडिसनको बारेमा म तपाईँलाई फुल डिटेलमा जानकारी दिनेछु। यदि तपाईँहरू पनि यो बाइक बाई गर्न चाहनुहुन्छ भने हाम्रो रत्ननगर टाढीमा रहेको रोयल इनफिल्डको सोरुममा चाहिँ भिजिट गर्न सक्नुहुन्छ है त। सो हामीसँग आएर यो बाइक तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। आफूसँग भएको कुनै पनि पुरानो बाइक ल्याएर एक्सचेन्ज गरेर यो बाइक पनि लान सक्नुहुन्छ। फाइनान्समा लिन चाहनुहुन्छ भने तपाईँले मिनिमम 40%, 50% र 60% डाउन पेमेन्ट गरेर पनि हाम्रो यो क्लासिक 350 बाइक अथवा रोयल इनफिल्डको अन्य कुनै बाइक चाहिँ तपाईँले लिन सक्नुहुन्छ त। अलराइट गाइज, आउनुहोस्, अब यो बाइकमा के के कुराहरू अपडेट छ म तपाईँलाई देखाइदिन्छु। फर्स्ट अफ अल यसको मेजर अपडेट भनेको चाहिँ कलर साथीहरू है। सो अब चाहिँ तपाईँलाई ब्युटिफुल आर्मी कलरमा आएको छ। अनि यहाँ तपाईँले देख्नुभयो होला गोर्खा दुईवटा खुकुरीको होइन स्टिकर पनि दिएको छ। अनि यहाँ गोर्खा एडिसन लेखेको छ, रोयल इनफिल्ड क्लासिक 350 दामी देखेको छ है त। अनि यहाँ पनि तपाईँले देख्नुभयो होला व्हाइट कलरमा रोयल इनफिल्ड लेखेको छ। बाई the यो चाहिँ तपाईँको 3Dमा है। अनि तपाईँले यहाँ हेर्नुभयो नि है, गोर्खा एडिसन क्लासिक 350 पनि भनेको छ है त। मेटलको फ्युल ट्याङ्क आउँछ, बाइक चाहिँ दामी देखेको छ है त। हुन त पहिला पनि यो कलर आउँथ्यो साथीहरू होइन, बिचमा फेरि डिस्कन्टिन्यू भएको थियो। अनि अगेन हाइली डिमान्डले गर्दा चाहिँ हामीले रोयल इनफिल्डले अगेन बाइक लन्च गरेको छ। यहाँ पनि तपाईँले रोयल इनफिल्ड लेखेको छ। बिल्ड क्वालिटी चाहिँ दामी हुन्छ कि अल मेटलको है। ल हेर्नुहोस् यहाँ, र ब्युटिफुल क्रोमको एक्जस्ट क्या दामी देखेको छ है त। र बाइकमा चाहिँ मेजर अपडेट चाहिँ दामी दामी भएको छ है, म तपाईँलाई देखाइदिन्छु। अब चाहिँ तपाईँले यसमा चाहिँ स्लिप एन्ड असिस्ट क्लच पाउनुहुन्छ है। र धेरै साथीहरूले सोध्नु भएको थियो है क्लासिकमा कहिले आउँछ भनेर। So final guys, slip and assist clutch आइसक्यो। र यसको बेनिफिट भनेको चाहिँ दुईवटा बेनिफिट, एउटा चाहिँ तपाईँको गियर सिफ्टिङ निकै नै स्मुथ हुनेवाला छ भने अर्को चाहिँ तपाईँले एग्रेसिभ रूपमा गियर डाउन गर्दा जुन त्यो नेगेटिभ टर्क लागेर होइन चक्काहरू त्यो हुन्छ नि, चक्काहरू डिसब्यालेन्स हुने अलिकति होइन, त्यो डर चाहिँ हुँदैन है। निकै राम्रो अपडेट आएको छ। र अर्को सबैभन्दा मलाई एकदम मनपर्ने अपडेट चाहिँ साथीहरू, फाइनली गाइज यसमा अगेन गियर पोजिसन इन्डिकेटर आएको छ। That's a very good feature हुन्छ है। अब छिट्टै नै अब आउने जति पनि नयाँ क्लासिक 350 छ नि, तिनीहरूमा पनि तपाईँले चाहिँ गियर पोजिसन इन्डिकेटर चाहिँ पाउनुहुन्छ है त। र बाइकमा चाहिँ मेजर अपडेट भनेको चाहिँ स्लिपर क्लच आएको छ, गियर इन्डिकेटर आएको छ, अनि यो नयाँ कलर, अनि प्लस यो हल्का ठाउँ ठाउँमा नयाँ ग्राफिक्स है। जहाँसम्म मैले बुझेअनुसार चाहिँ यति नै नयाँ अपडेट हो। र सबैभन्दा अचम्म चाहिँ के छ भन्दाखेरि यति ठुलो ठुलो मेजर अपडेट दिए तापनि यसको प्राइस चाहिँ खासै बढेको छैन है साथीहरू। यसको प्राइस चाहिँ तपाईँको मात्र 5,79,000 रहेको छ। र अरू कम्पेयर टु अरू हाम्रो क्लासिक 350 भन्दा अझै उल्टै 2-3 हजार सस्तो पनि छ कि यो है। र मैले चाहिँ धेरै के अचम्म लाग्यो भन्दाखेरि होइन, स्लिपर क्लच, तपाईँको गियर इन्डिकेटर, नयाँ कलर आइसकेपछि चाहिँ प्राइस बढ्छ होला भनेर सोचेको थिएँ। झन् अरू क्लासिकहरूभन्दा चाहिँ तपाईँको 2-3 हजार चाहिँ सस्तो भएको छ। That's a really Assam हुन्छ है त। र अरू त खासै अब भन्ने कुरा के छ र है बाइकमा तपाईँको त्यही हो, यसमा एयर कुल टु भल्भ टेक्नोलोजीको जे सिरिजको 349 सिसीको इन्जिन आउँछ, जुन चाहिँ अफकोर्स तपाईँको BS6 FI OBD2 वाला हुने नै भयो है। र क्रोमको फिनिसमा आएको छ। र पावर आउटपुट भनेको त्यही हो तपाईँले 20.48 पिएसको पावर अनि तपाईँलाई 27 न्युटन मिटरको टर्क। अनि यसमा तपाईँले 5 गियर पाउनुहुन्छ plus slipper and assist clutch। Top speed आरामसँग 120को राइड होइन तपाईँले लान सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स त त्यही हो 170 एमएमको। यसमा तपाईँले लेग गार्डहरू सबै तपाईँले पछि हाल्नुपर्छ है। अनि डुअल च्यानल एबिएसहरू आउँछ, दामी है। र पछाडि यसमा त तपाईँले यो स्पोक will चाहिँ दिएको छ, बट यो चाहिँ ट्युबलेस चाहिँ होइन है साथीहरू। टायर साइज त त्यही हो पहिलाको जस्तै 100/90 सेक्सनको। अगाडिको रिम तपाईँको 19 इन्चको भइहाल्यो। अनि यो पनि तपाईँको मेटल दामी है। कलर हेर्नु, कलर क्या दामी के, हल्का म्याट जस्तो लाग्छ है, फेरि छुँदाखेरि कस्तो राम्रो सिल्की भएको छ। अनि यो 41 एमएमको टेलिस्कोप सस्पेन्सन जुन चाहिँ कभर भएर आएको छ। अनि तपाईँको हेडलाइट एलइडीमा आएको छ, रिफ्लेक्टर बेस, क्रोमको क्याप, इन्डिकेटर चाहिँ अझै पनि एलइडीमा दिएको छैन यार। कमन प्लिज यार, रोयल इनफिल्ड यो पनि इन्डिकेटर होइन, ब्लिङ्करहरू पनि एलइडीमा दिनु न है। अनि प्लस यसमा हाजर त अफकोर्स आइहाल्छ है। अनि यो पाइलट लाइट पनि तपाईँको चाहिँ एलइडीमा आउँछ। अनि यो लाइटहरू अन गर्नको लागि तपाईँले बाइक चाहिँ स्टार्ट गर्नै पर्छ है त। अनि what else, पछाडि पनि तपाईँले चाहिँ अफकोर्स ठुलो पाउनुहुन्छ डिस्कको साइज है। बाई the अगाडि चाहिँ तपाईँले अगाडि ठुलो 300 एमएमको डिस्कको साइज पाउनुहुन्छ भने पछाडि 270 एमएमको है। र पछाडिको टायर साइज भन्नुपर्दा 120/80 सेक्सनको रहेको छ। ट्विन ट्युब सस्पेन्सर, क्रोम, क्या दामी क्रोम आएको छ, दामी है त। र सिट हाइट त तपाईँको त्यही 810 एमएमको हो। र ओभरअलमा बाइकको लुक चाहिँ दामी छ। यताबाट हेर्नुहोस् लाइटहरू है, यो पनि तपाईँको एलइडीमा छ। 13 लिटरको फ्युल ट्याङ्क हो होइन, माइलेज तपाईँको 30-35को हुन्छ। ह्यान्डल बार तपाईँको देख्नुभयो होला मिठो छ, क्रोमको फिनिसमा आएको छ। अनि मिरर पनि तपाईँको ब्युटिफुलमा आएको छ। स्विच क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ कि है, थ्रटल रेस्पोन्स निकै राम्रो छ। Gear indicator finally again come back भएको छ, गुड थिङ। अनि तपाईँको फ्युलको इन्डिकेटरहरू, ट्रिप मिटरहरू होइन, अनि तपाईँको स्पिडोमिटर त यो एनालगमै आउँछ। प्लस एबिएसहरू यता।
Low fuel indicator, engine check लाइटहरू, लाइटहरूको सिग्नल चाहिँ तपाईँले पाउनुहुन्छ है त। र चाबी त अफकोर्स पहिलादेखि नै यसमा तपाईँले वेब की पाउनुहुन्छ दुईवटा प्रिमियम सेगमेन्टको है त। र ओभरअलमा बाइक चाहिँ तपाईँको चाहिँ फाइनली पर्फेक्ट भइसकेको छ भन्छ है त। सो अब के चाहियो तपाईँलाई? BS6 FI engine no problem दिएको छ, डुअल च्यानल एबिएस यस त्यसमा पनि पाउँछ, slipper clutch yes, gear indicator yes, LED headlight yes. Wow, के चाहियो तपाईँलाई यार। ओके, एकचोटि अब सिटिङ पोजिसन म देखाइदिन्छु हाम्रो गोर्खा एडिसन क्लासिक 350को। र मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो र देख्न सक्नुहुन्छ यस्तो सिटिङ पोजिसन हुनेवाला चाहिँ त। खुट्टा अलिकति फरवर्ड पोजिसनमा छ, ह्यान्डल बार ठिक छ, त्यस्तो धेरै वाइड पनि छैन र एकदम मजाको छ है त। र ब्याक रेस्ट तपाईँको ब्याक पनि एकदम है, ढाड पनि सिधा भएर चलाउन सक्नुहुन्छ। र तपाईँको हाइट पनि अराउन्ड लाइक मेरै हाइट जतिको 5'5 अथवा 5'4 छ भने, अथवा तपाईँको हाइट लाइक 6 प्लस छ भने I think तपाईँले यो बाइक चाहिँ चलाउन सक्नुहुन्छ होला है, एकदम कम्फर्टेबल छ है। र वेट त त्यही हो 195 केजीको बाइक हो, अलिकति गह्रौँ हुन्छ because यसमा तपाईँले म्यासिभ 350 सिसीको इन्जिन पाउनुहुन्छ, प्लस मेटलको बिल्ड क्वालिटी है, बाइक चाहिँ अलिकति गह्रौँ छ। र ओभरअलमा सिट कुसन एकदम राम्रो छ, single ride double ride no problem, कति पनि तपाईँलाई टेन्सन हुँदैन र it's really really comfortable. By the way यसको ग्राउन्ड क्लियरेन्स पनि तपाईँको 170 mm छ है। सो नर्मली जुन रोडको हिसाबले, नेपालीको रोडको हिसाबले पनि ठिक छ है ग्राउन्ड क्लियरेन्स पनि। र सिट चाहिँ तपाईँको 810 mmको र ठिक छ यार, बाइक चाहिँ है एकदम कम्फर्टेबल छ। ओके, आउनुहोस् यसको एकचोटि एक्जस्ट नोट पनि चेकआउट गरौँ। र ठिक छ यार, मलाई त दामी लाग्छ यसको है। सो एक्जस्ट नोट लाउड छ, बेसी पनि छ र मलाई चाहिँ एकदम मन पर्यो। र यो क्रोमको जुन यो एक्जस्टको डिजाइन पनि निकै नै I catching रहेको छ है त। ओके, सो आउनुहोस् एउटा यसको छोटो टेस्ट राइड पनि लिउँ है। सो अहिले चाहिँ गियर इन्डिकेटर आएको छ, निकै राम्रो है त। Let's go first gear. अरे बाफा क्या पुल छ यार, 2 गियर, 3 गियर। सो तपाईँको गियर चाहिँ अहिले सिफ्टिङ चाहिँ निकै राम्रो भएको छ due to this slip and assist clutch. Gear shifting चाहिँ राम्रो है, 2 गियर, 3 गियर, 4 गियर। र ब्रेक टेस्ट गर्दैछौँ। ओ ठिक छ यार, डुअल च्यानल एबिएस आउँछ है, ब्रेक ठिक छ। ब्रेक बाइट अझै बेटर हुन सक्थ्यो होला जस्तो लाग्छ, बट के गर्नु यो बाइक अलिकति गह्रौँको छ त्यही भएर है। सो ब्रेक बाइट चाहिँ अलिकति हल्कासँग लाग्छ। र अहिले ग्राभल बाटोमा हेरौँ। र सस्पेन्सन सेटअप चाहिँ राम्रो छ है। यो तपाईँको युएसडी फोक सस्पेन्सन यसमा आउँदैन, तपाईँले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ। तैपनि यो ग्राभल बाटोमा चाहिँ यसको चाहिँ यो ड्यु टु this वेटले गर्दा हुनुपर्छ है, बाइक चाहिँ तपाईँको एकदम सस्पेन्सन चाहिँ त्यस्तो हार्ड फिल चाहिँ हुँदैन है त। र पावर पिकअप त तपाईँको एकदम राम्रो छ है। क्लासिकको तपाईँको लो एन्ड टर्क निकै नै गजबको हुन्छ। यसको सुरुमा जुन यो पिकअप छ नि दामी छ कि है, 27 न्युटन मिटरको टर्क होइन। अनि तपाईँको ल हेर्नुहोस् कस्तो इजीसँग ह्यान्डलिङ भएको यार, दामी यार। र कम्फर्टेबल छ, सिटिङ पोजिसन एकदम कम्फर्टेबल छ है। र यो क्लासिक बाइकहरू चलाउनुको मेन फाइदा के छ भन्दाखेरि यिनीहरूमा चाहिँ तपाईँले गियर चेन्ज धेरै गरिरहनु पर्दैन कि है, गियर चाहिँ धेरै खेलाउनु पर्दैन। ल हेर्नुहोस् आरामसँग छ। र थम पनि निकै मिठो छ यसको है। र अहिले त गियर पोजिसन इन्डिकेटर पनि आउँछ, निकै सजिलो भयो। अनि प्लस यो स्लिपर क्लच आउने भएकोले गियर सिफ्टिङ गर्न दामी। अनि तपाईँको यो नयाँ गोर्खा एडिसनको कलर क्या दामी है त। र क्रोमको सेटअपले गर्दा बाइक चाहिँ दामी देख्यो है त। र wow, it's really fun to ride bike यार। र बाइक गह्रौँको भए तापनि होइन, एकचोटि चलिसकेपछि एकदम हल्का फिल हुन्छ है बाइक चाहिँ तपाईँको है। 195 किलोको वेट हुन त होइन, बट एकदम राम्रो छ कि। सो यसमा चाहिँ तपाईँले होइन गाउँघरतिर चलाउन पनि अनि तपाईँले सर्ट राइड हाइवे राइड गर्न पनि एकदम सजिलो हुन्छ है। र हर्न पनि लाउड छ। र बाइक चाहिँ कति इजीसँग फ्लिक भएको ल हेर्नु न है, यत्रो हेभी बाइक पनि ल हेर्नुहुन्छ आरामसँग है त। अलिकति भगाएर हेरौँ, भाइब्रेसनहरू त त्यस्तो कति पनि छैन है, एकदम दामी छ। ल हेर्नु भाइब्रेसनहरू दामी, ब्रेक चाहिँ एकदम दामी यार, कन्फिडेन्ट दिने टाइपको ब्रेक छ है। ल डेफिनेटली इन्जिनहरूमा त त्यस्तो कुनै चेन्ज त भएको छैन होइन, बाइकको इन्जिनहरू पहिला जे आउँथ्यो त्यही हो। तर स्लिपर क्लचले गर्दा तपाईँको चाहिँ यो एग्रेसिभ गियर डाउन सिफ्ट गर्दा होइन, गियर त्यो चेन्ज गर्दा चाहिँ निकै त्यो स्मुथ फिल चाहिँ भइरहेको छ है त। अरे वाह, टेस्ला मोडल why दामी यार, मोडल why हो कि मोडल एक्स हो यार, ब्युटिफुल यार। सो राइड चाहिँ धेरै रिभ्यू नगरौँ है, किनकि बाइकको इन्जिनमा चाहिँ त्यस्तो खासै छैन, बट ओभरअलमा बाइक कम्फर्टेबल छ। र ग्राभल बाटोहरूमा चलाउँदा पनि तपाईँले मेरो आवाज नोटिस गर्नु होला होइन, त्यस्तो कुनै बाइकले उफारे जस्तो फिलै छैन कि है। र सबैभन्दा राम्रो यो बाइकको के हो भन्नु न, गियर धेरै खेलाउनै पर्दैन कि, एकदम राम्रो छ कि। थ्रटल रेस्पोन्स नि राम्रो छ है, पावर पिकअप त अरे बाफ्रे ल हेर्नु आरामसँग तपाईँले 100 होइन, 120सम्म चाहिँ राइड गर्न सक्नुहुन्छ है त। र डेफिनेटली यार, बाइक चाहिँ तपाईँको पहिलाभन्दा मच मोर बेटर भएको छ ड्यु टु this updated होइन। बट अब राम्रो कुरा के छ भन्दाखेरि प्राइस पनि बढेको छैन कि। यति राम्रो अपडेट आए तापनि बाइकको प्राइस चाहिँ बढेको छैन है त। सो ल हेर्नु, क्या आरामसँग सुतेछ बाइक यार, क्या कन्फिडेन्ट दिइरहेछ कि मलाई, हल्का लिन पनि भइरहेछ यार। अरे बाफ्रे यार, गजब गजब यार। सो अब क्लासिक लिन साथीहरूले चाहिँ धेरै दिमाग लगाउनै पर्दैन कि, it's really really fun to ride bike यार है, दामी छ कि। ल हेर्नुहोस्, गियर सिफ्ट गर्ने बित्तिकै जुन त्यो पुल दिन्छ नि, आहा, दामी रहेको छ है त। सो ओभरअलमा बाइक चाहिँ तपाईँको no doubt it's a really really great machine भन्छु यार। सो लाइक यही थियो हाम्रो नयाँ अपडेट भएर आएको रोयल इनफिल्ड क्लासिक 350 गोर्खा एडिसन। फर्स्ट अफ अल colour चाहिँ तपाईँको राम्रो देखेको छ होइन, स्पेसली यो चाहिँ आर्मीहरूको लागि अलिकति हुन्छ नि डेडिकेट गरेर बनाएको कलर हो, लुक्स क्वाइट नाइस। र सबभन्दा राम्रो के छ भन्दाखेरि यसमा गियर पोजिसन इन्डिकेटरहरू आएको छ, स्लिपर क्लचहरू आएको छ होइन। बट कम्पेयर टु हाम्रो पहिलाको जुन क्लासिक 350 छ नि, त्यसको भन्दा अलिकति सस्तो पनि छ क्या तपाईँको। इनफ्याक्ट त्योभन्दा सायद मलाई ठ्याक्कै अहिले याद भएन, बट 2-3 हजार सस्तो पनि छ है त। सो अपडेट आएको छ, मेजरमा अपडेट भन्छु म है, किनकि गियर इन्डिकेटर र slipper clutch I think major update हो। बट यति ठुलो मेजर अपडेट आए त बापत पनि होइन, बाइकको प्राइस चाहिँ तपाईँको झन् कम ल भयो होइन, त्यस्तो खासै बढेको छैन, which is again very good thing भन्छ है त। र ओभरअलमा बाइकको बारेमा त्यस्तो खासै मैले भनिरहनु पर्दा जस्तो लाग्दैन, किनकि चाहे नेपाली मार्केटमा होस् या इन्डियन मार्केटमा होस्, तपाईँको 350 सिसीको क्याटेगोरीमा, अलिकति प्रिमियम सिसीको क्याटेगोरीमा सबैभन्दा धेरै सेल हुने बाइक भनेको हाम्रो रोयल इनफिल्ड क्लासिक 350 हो। दमदार पावर, कम्फर्टेबल होइन, easy to ride, fun to ride, साथसाथै यो तपाईँको चाहिँ एकदम तपाईँको स्ट्रङ रिसेल भ्यालु भएको बाइक हो है। सो यदि तपाईँको बजेट पनि अराउन्ड लाइक 6 लाख समथिङको बजेट छ भने डेफिनेटली बाइकको बारेमा टेन्सन लिनु पर्दैन, किनौँ कि नकिनौँ भनेर चिन्तै लिनै पर्दैन है त, गो फर it भन्छु है। बट त्यही हो, अरू कुरा तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि यो 350 सिसीको बाइक हो है, अरू लाइक तपाईँको 100-150 सिसीको जस्तो अलिकति होइन, त्यो 40-50को माइलेज यसमा तपाईँले पाउन सक्नुहुन्न। तपाईँले राम्ररी चलाउनु भयो भने त्यही लगभग 30-35को माइलेज पाउनुहुन्छ। प्लस यो अलिकति प्रिमियम सेगमेन्टको बाइक हो होइन, पछि यसको मेन्टेनेन्स पनि स्लाइटली कम्पेयर टु तपाईँको 100 सिसी, 200 सिसी होइन, त्यो लोवर सिसीको क्याटेगोरीको भन्दा अलिकति यसको मेन्टेनेन्स पनि थोरै महँगो हुन्छ, त्यो कुरा तपाईँले बुझ्न सक्नु पऱ्यो होइन। अदरवाइज बाइक दामी रहेको छ है त। सो अब डुअल च्यानल एबिएस त पहिला पनि आउँथ्यो होइन, एलइडी हेडलाइटहरू पहिला पनि आउँथ्यो, त्यसमा त कुनै राम्रो होइन कम कुरा गर्नु परेन है। र इन्जिनको क्यारेक्टर गर्नुपर्दा यसको चाहिँ स्पेसली लो एन्ड टर्क निकै राम्रो छ कि है, तपाईँको चाहिँ सिटी राइड, हाइवे राइड दामी हुनेवाला छ, अनि हाइवेतिर लङ क्रुज गर्नुहोस् दामी छ। र एउटा यो बाइक चाहिँ यस्तो हो कि तपाईँको फिट एन्ड फिनिस पनि निकै नै दमदार छ कि, most of the maximum parts तपाईँको मेटलमा बनेको छ है। प्लस फ्यामिलीसँग राइड गर्नुहोस् अनि सिङ्गल राइड गर्नुहोस् होइन, सिट पनि एकदम कम्फर्टेबल छ, कुसन पनि राम्रो छ है। सो I think धेरै टेन्सन लिनै पर्दैन कि, सोच्नै पर्दैन भन्छु कि म है। जस्ट यदि तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ नि है, अनि यसको मेन्टेनेन्सहरू, माइलेजहरू अलिकति होइन, त्यो अनुसार तपाईँले कुरा बुझ्नु भएको छ भने डेफिनेटली यो बाइकको बारेमा तपाईँले चाहिँ कुनै पनि टेन्सन लिनु पर्दैन। र what else यार, रिसेल भ्यालु पनि स्ट्रङ छ र रोयल इनफिल्डको बाइक हो होइन, चलाउने बित्तिकै जुन त्यो एउटा कमान्डिङ सिटिङ पोजिसन छ, अनि धेरै बल गर्नै पर्दैन कि यो बाइकमा त यस्तो लाग्छ कि होइन, अरू बाइकहरू चाहिँ अलिकति बटारेर बल गरेर चला चला जस्तो हुनुपर्छ भने यसमा चाहिँ टक्क टपेर गियर हालेर अलिकति थ्रटल लिने बित्तिकै सरर गुड्छ कि एकदम आनन्दको फिल हुन्छ है त। So definitely from my side I have no any doubt है। सो जो साथीहरू लिन सक्नुहुन्छ, यदि तपाईँ अफोर्ड गर्न सक्नुहुन्छ नि, गो फर it, दामी छ। अहिले झन् गियर इन्डिकेटर, स्लिपर क्लच आएर बाइक चाहिँ झन् तपाईँको बेस्ट बाइक छ है त। सो यही हो हाम्रो नयाँ बाइक है। सो बाइक मन पऱ्यो भने, इन्ट्रेस्टेड हुनुहुन्छ भने डेफिनेटली हाम्रो रतनगढ टाढीमा रहेको रोयल इनफिल्डको सोरुम भिजिट गर्नु होला। हामीसँग फाइनान्स, एक्सचेन्ज सबै हुनेवाला छ है त। सो च्यानलमा कोही नयाँ भने सब्सक्राइब गर्नु होला। Thank you so much for watching. Bye bye.